यहाँबाट लाइभ ठोकिदिनु है मेरोबाट। ल दाइ, यो मेरो क्यामेरा तपाईँसँग हुन्छ है। फोन गर्नुभयो सुरेन सरलाई, एकछिन पाख न, छिटो गर छिटो गर। डाक्टर साहब हाम्रो अफिसमा पुलिस आयो भनौँ, म एकछिन आउँछु भन न। फोन गर्नु भएन, नम्बर थाहा छैन?
गर्दैछु।
सुरेन सर बाल्किन सर दुइटालाई हेर, सुरेन सरको उठेन भने बाल्किन सरलाई हेर। हाम्रो अफिसमा प्रहरीहरू आइपुगेको छ अहिले।
त्यस्तो छ।
अब के का लागि आएका हुन् हामी अब हेर्न सक्छौँ। हाम्रो अफिसमा प्रहरी छिरिसकेको अवस्था छ। 3जना, 1जना इन्सपेक्टर लगायतको टोली छिरेको छ। हामी त्यसको घोर भर्त्सना गर्दछौँ। के का लागि छिर्नुभयो? भित्र भित्र हाम्रो अफिसमा प्रहरी छिरेको छ।
हजुर सर, ए दाइ, हाम्रो अफिसमा त यहाँ पुलिस आयो घर
अफिसमा पुलिस आयो भने त होइन, सोध्ने भए चाहिँ म आउँछु त, अहिले सोधेर जान्छु त। के भएको छ र एकछिन
यहाँ हजुर क्या इन्सपेक्टर सर तिनजना प्रहरी
बाहिर बसिरहेछ।
होइन।
को को आएको छ?
तिन चारजना।
तिन चारजना ड्रेसमै आएको छ, इन्सपेक्टरको ड्रेस लगाएको छ।
चारजना कि तिनजना छ।
ए भने अब मन्त्रीलाई प्रश्न पनि सोध्न नपाइने भयो।
को हो सर? उहाँलाई बाहिर ननिकाल्नु हो।
यसो नम्र दाइ, तपाईँ हामीसँग बस्नु है, तपाईँ बाहिर बस्नु।
को आएछ?
पुलिस आयो
हो, यहाँभित्र छ।
अफिसमा, इन्सपेक्टर हुनुहुन्छ पुलिस, उताको ढोका लगाउनु, भित्रमा लगाउनु जानु, भित्रमा लगाउनु, त्यहाँ ढोका भित्रमा लगाउनु।
यो त इन्सपेक्टर हो।
एउटा इन्सपेक्टर अनि 3जना पुलिस, 4जना पुलिस आएर पक्राउ हुन खोज्दैछ हिजोको केसमा।
ए
यो दादागिरी, यिनीहरूको डनगिरी
हो,
लगाइदियो भित्र। डाक्टर साहब नआउँदासम्म हामी नजाने। के का लागि बोलाएको?
बालकृष्ण सर भने चाहिँ लुकेर बस्नु भन्नु होइन, आए आओस् बाहिर ननिस्किनु भन्ने।
बालकृष्ण सर,
सुरेन सरलाई बाहिर
यहाँ चाहिँ खुल्ला
अनि बालकृष्ण सरलाई छिटो आऊ भन। अनि कहाँ छ? बाहिर बसेको छ,
बाहिर
ड्रेस लगाएर आएको छ।
ड्रेसमा इन्सपेक्टर, दुईवटा पुलिस, एउटा असै जस्तो लाग्छ मलाई।
कहाँनिर छ?
हाम्रो प्रेस मिट गर्ने कोठामा एउटा अनि सङ्ग्रामीलाई मैले
ए बालकृष्ण सरलाई छिटो अफिस आऊ भन। अनि एउटा मन्त्रीलाई क्वेसन पनि सोध्न नपाइने एयरपोर्टमा एक एक घन्टा त्यसले प्लेन लेट गर्ने। अनि मैले के भनेको छु त्यसलाई, प्लेन किन लेट गर्नुभयो, के का लागि गर्नुभयो, किन रोकाउनु भयो भनेर सोध्न नपाइने।
किन
शासन यसैका लागि हो, शासन पद्धति यसैका लागि हो, डिक्टेटरसिप हो कि होइन यसलाई भन्नुहोस् त।
यो त डिक्टेटरसिप हो एकदमै।
अनि त्यसरी गर्न पाइन्छ?
जे गरिनु भएको छ तपाईँहरूले, जे गरिदिनु भएको छ त्यसै भएर हो।
यो भिडियो लाइभ चाहिँ नहटाउनुहोस् है, मैले छोडेँ भने तपाईँले खिचेर राख्नुहोस् है।
ल ल, म
यस्ता प्रहरीहरू यार, होइन यो कति दादागिरी के? अनि एउटा मान्छेले उसमाथि तपाईँको बोल्न नपाउने अधिकार छ छैन मन्त्रीलाई?
डाक्टर साहब, हाम्रो अफिसमा त पुलिस इन्सपेक्टर असै दुईवटा पुलिस ज्ञानेन्द्र साईको समात्न यहाँ आइरहेको छ, के भएको तपाईँ छिटो आउनु सर।
म कुरा
ल सर, कुरा गर्नु।
सर नमस्कार है, म हेरेन्द्र थापा। सर को ए हस् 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 हस्।
के भन्नुहुन्छ डाक्टर साहब?
ल कसलाई बोलाउनु? कसलाई भन्नु?
सुरेन्द्र सुरेन्द्र भने अब कसलाई गर्दैन?
बालकृष्ण।
बालकृष्ण पनि गरिसकेको छ भने के भन्नु, किन आउनु भन्नु है उहाँ चाहिँ है। तपाईँ पनि भन्नु मिलाएर है।
अचम्म लाग्छ यार, पक्राउ गर्नलाई पुलिस पठाउँछ यार अफिसमा।
त्यही त भने
होइन बालकृष्ण सर, उताबाट लयर नआउँदासम्म म नजाने,
हजुर सर, तपाईँ एकचोटि तुरन्तै हाम्रो अफिसमा आउनु पऱ्यो, यहाँ प्रहरीहरू आएको छ, तुरन्तै है सर, हामी यता पोस्टतिर छौँ।
उसलाई जवाब दिन नपाउने। आउँछ अरे बालकृष्ण सर।
आउनु पऱ्यो नि।
अनि मिडियाका साथीहरू सबैलाई त्यो सम्झनालाई फोन गर्नु र सम्झनाको नम्बर छ, फोन गरेर सबै मिडियाका साथीहरूलाई त्यो क्यामेरा रेडी गरेर राख भन, हामी 1 नबज्दासम्म नजाने।
सम्झना भने
हाम्रो नानी
हाम्रै नानी सम्राज्ञी
साम्राज्ञी हो ए उसको सम्झना पनि हो।
अचम्म लाग्छ यार, कति दादागिरी, यो दादागिरी होइन
होइन ठिक छ, यो यही चल्नु यही दादागिरी,
हो नि।
को? Who is the man?
यो निरङ्कुश शासन हो।
Devesh अफिसमा अफिस मलाई त केही अपराध गरे जस्तो लाग्दैन। बोल्न पाउने अधिकार छैन दाइ, सोध्न पाउने अधिकार छैन।
वाक स्वतन्त्रता छैन।
यो मन्त्रीले एक एक घन्टा ढिलो गरेपछि प्लेन मैले सोध्ने किन सोध्ने?
कुन जसले हामी जनताले नागरिकले सोधे हो।
अनि सबै नागरिकले सोधेको छ, सोध्न पाउने छ कि छैन? अनि त्यो उछिङ्गल हुन्छ। मन्त्रीज्यू तपाईँ कहाँ हुनुहुन्थ्यो, मोज मस्तीमा हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, एक एक घन्टा प्लेन रोक्न मिल्छ भनेको त्यो उछिङ्गल हो। एक एक घन्टा मान्छेलाई लेट गराउने, प्लेन रोक्ने, यस्तो पनि काम हुन्छ? यसो सबैलाई फोन गर्नु,
बहिनी
त्यो मिडियाका साथीहरूलाई क्यामेरा रेडी गरेर राख्नु।
त्यहाँ मिडियाका साथीहरूलाई पुरा क्यामेरा रेडी गरेर राख्नु भन्नु, त्यहाँ प्रहरी आएको छ, यिनीहरूले चाहिँ यो प्रहरी ज्यादती गर्न लागे भनेर मिडियाहरूलाई चाहिँ अलिक खबर गरेर त्यहाँ उनीहरू त्यहीँ बसिरहेको छ नि त होइन, पुरा क्यामेरा रेडी गरेर बस्नुहोस् भन्नु है।
तपाईँको लागि
अब मन्त्रीले प्लेन रोक्छ, त्यसको विरोधमा न त कालो झन्डा देखाइएको छ, न त केही गरिएको छ, सिर्फ प्रश्न सोधिएको छ। त्यसलाई
प्रश्न सोध्न पाइँदैन।
प्रश्न सोध्न पाउँदैन, प्रश्न सोध्न पाउँछ,
प्रश्न सोधिँदाखेरि मुसो लुके जसरी लुक्या छ हिजो,
लुकिया छ।
बोल्दै होइन, बोल्दै बोलेन, बोल्दै बोलेन।
हिम्मत थिएन, दम थिएन, झुट बोलेको थियो, पुरै झुट बोलेको छ। किनभने 15 मिनट ढिला होइन नि, 6:15 को टिकट छ। ए म टिकट देखाइदिन्छु त, यहाँ 6:15 को टिकट छ, बुझ्नुभयो कि नै?
नदेखाउन अहिले हो
प्लेनको 6:15 को प्लेनको टिकट छ, 8 बजेर 7 बजेर 8 मिनटमा प्लेन उड्याएको छ। ल दाइ तपाईँ पुलिस हो,
हो पुलिस
मलाई लाइभ गर्नु,
लाइभ यति भइरहेको छैन।
तपाईँ लाइभ गर्नु, क्यामेरा मलाई खिच्नु है थोरै।
तपाईँ निस्किनु।
किन
तिनीहरू गयो होइन, चारजना आएको रहेछ, दुईजना अन्डर ड्रेसमा। तिनीहरूले भन्छ ज्ञानेन्द्र भित्र बोल्दैछ, झुट बोलेको भनेर भन्यो।
के अरे
तपाईँ यहाँबाट निस्क्नु।
के झुट बोलेको?
भित्र छ भनेको मैले छैन भनेर भन्दाखेरि यहीँभित्र छ भने पुलिस सुनिरहेको छ भनेर भनेको।
अन्त के भयो त? म भएर के भयो?
पुलिस गइस
गयो, त्यसले अरू लिएर आयो।
एकछिन एकछिन, हामी जाँदैनौँ, पत्रकार सम्मेलन गरेरै जान्छौँ।
ए
हामी किन जाने? प्रेस मिट गरेरै जान्छौँ नि।
जान्छ नि
हाम्रो वकिल आएको छ
हाम्रो वकिललाई हामी प्रेस मिट गरेरै जान्छौँ।
समात्यो नि त्यहाँबाट समात्छ नि, के कारणले समात्ने फोन आयो।
कारण देखाउ भन न, प्रेस मिट गर्छौँ, हामी जान्छौँ। ल केटा क्यामेरा रेडी गर, प्रेस मिट गर्ने हो।
गरिसक्यो रेडी।
ल स्टार्ट गर, क्यामेरा सबै स्टार्ट गर,
हामी थाली नि बरु।
होइन, यस्तो पनि हुन्छ त, किन त्यस्तो भन्नु पाइन्छ?
फरक पर्दैन, सबै रेडी गर क्यामेरा।
त्यो त
फेरि पानी छोड्दैन।
पानी एकछिन राख्नु कागज पनि स्वाट्ट खानु राम्रो छ।
ल ढोका बन्द गर, ढोका तर पत्रकार आएपछि मात्र छोड, त्यो केटा बस्छ, पुलिस पनि आउनु पाउँदैन मेरो अफिस।
अदरज्यू अदर तपाईँ आउनु त सर। सबै बन्द गरिदिनु,
सही नसहिने कुरा।
म यता बसौँ।
ल दाइ दाइ यहाँ बस्नु, क्यामेरा सबै रेडी गर्नुहोस्।
बस्नु यता आउनु तपाईँ,
यो ज्यादाती हो कि होइन? ल भन्नुहोस् त।
बिहा त हो नि।
एकजना मन्त्रीले एक एक घन्टा प्लेन रोक्छ, दादागिरी गर्छ, मुसो लुके जस्तै लुक्छ त्यहाँभित्र। अब यहाँ ठुलो कुरो गर्ने,
सबै यता आउनु है,
दम्ब देखाउने।
त्यसरी आएर चोर जस्तो आएर चार पाँचजना ड्रेसमा अनड्रेसमा आएर त्यस्तो गर्नु पाइन्छ? हजुर, खिचिरहेको छु। ज्यादती हो, मान्छेले यति धेरै तनाव दिन पाइन्छ?
मेरो त्यहाँनिर कहीँनिर पनि अबद्ध व्यवहार यदि छ भनेपछि मुद्दा हाल क्या। हामीले के सोधेको छौँ सिधै, मन्त्रीज्यू एक घन्टा तपाईँले ढिला गर्नुभयो, के का लागि गर्नुभयो, कता मोज मस्ती गर्दै हुनुहुन्थ्यो, संविधानको पालना गर्नुहोस् भनेको छ। संविधानको पालना नगर्ने?
गर्नु पऱ्यो।
नेपालको संविधानको कुन सेक्सनमा लेखेको छ मन्त्रीले एक घन्टा प्लेन लेट गर्नुपर्छ, नागरिक रोक्नुपर्छ भनेर?
यो राज्य उहाँले बोल्नु
डिसिप्लिन पनि भएन, केही पनि भएन।
बोल्न अधिकार
राज्य सूर्य सरलाई छिटो बोलाऊ।
सुने सरलाई आइसक्यो, गरिसक्यो।
चाहिँदैन चाहिने कुरो गरिरहेका।
यो देशमा राज्य आतङ्क बस्यो, यो एकदमै यहाँ ध्यान नै बढ्यो। अब देशमा के हुँदैछ भन्दाखेरि कोही मान्छे
तिनीहरू
यता जाँदा हुन्छ।
केही फरक पर्दैन।
देशमा कोही मान्छे बाहिर
बाहिर अन्ड्रेसमा बसेर के के हुन्छ सुनिरहेछ। के अचम्म।
त्यो त हुन्छ नि, एउटा कानुन हुन्छ नि।
नै
अब प्लेनभरिको मान्छे सबैलाई हेर्ने कि उनीहरूले पुऱ्याउँछ?
के लागि एरेस्ट गर्ने? एरेस्ट गर्ने के तरिका छ?
नागरिकलाई सार्वभौमसत्ता सम्पन्न जनता भन्छ नेपाल देशमा।
अब ऊ आफू मन्त्री, मन्त्रीको हित विपरीत, मन्त्रीको आचरण विपरीत, आचरण विपरीत हो नि। एक एक घन्टासम्म नागरिकलाई दुःख दिनुपर्छ।
हो नि, हो नि।
एनजे त्यहाँ छोड्छु,
त्यो मेसै निकाल्ने, त्यो मेसै
मेसै निकाल्दैन, मेसै निकाल्दैन यता। अनि अहिलेको पत्रकार सम्मेलन नहोस् भनेर आएर एरेस्ट गरेर पत्रकार सम्मेलन नहोस् भने हो। मन्त्रीले झुट बोलेका छन्। पहिलो कुरा त त्यहाँ पारसका मान्छेले केही पनि कुरो गरेका छैनन्। यता तपाईँहरू जानुहोस् त एकैछिन।
कामै झुट बोल्ने भइसक्यो उनीहरूको। अब के गर्नु?
पहिलो कुरा मन्त्रीले पुरै झुट बोलेका छन्। के झुट बोलेका छन् भने त्यो प्लेन 6:15 उड्नुपर्ने प्लेन हामी 6:05 5देखि 8 मिनटभित्र हामी प्लेनभित्र छिरेका छौँ। करिब करिब प्लेन 6:15 उडिसक्नुपर्ने प्लेन हो, एयरपोर्ट छोडिसक्थ्यो त्यो प्लेनले।
हजुर,
7:08 प्लेन उडेको भनेर स्वयं चितवन, स्वयं नेपालगञ्ज विमानस्थलले हिजोको नयाँ पत्रिकामा लेखेका छन्। 6:15 माइनस 7 8 गर्नुहोस्, कति घन्टा कति मिनट, करिब करिब 55 मिनटभन्दा बढी प्लेन त्यहाँ रोकियो। के का लागि रोकियो भनेर हामीले प्रश्न गर्दाखेरि के भन्नुभयो? मन्त्रीज्यू आउँदै हुनुहुन्छ त्यसका लागि रोकियो। मन्त्रीज्यू आउँदै हुनुहुन्छ त्यसका लागि रोकियो भनेपछि हामी सबै यात्रुहरू के गर्यौँ? बुद्ध एयरलाइन्सका मान्छेसँग हामी त्यहाँ डिस्कस गरिरहेका छौँ। भिडियो 13 मिनटको छ। त्यो भिडियोमा काहीँ पनि पारस शाहको 7 लाख हस्ताक्षर गरेर तिमीले दरबारमा बुझायो भनेर कसैले पनि भनेको छैन। त्यो योगेश भट्टराईले 100% झुट बोलेका छन्। किनभने हिजो केपी ओलीले नै मदन भण्डारीलाई मार्यो भनेर झुट बोल्ने व्यक्ति योगेश भट्टराई हुन्। स्पष्ट छ, किताबै निक्लेको छ तिनका नाममा। कति यहाँ आएर झुट बोलेको, 15 मिनट भन्नुहुन्छ। अर्को भोलि बिहान म संसदको मिटिङमा जानुपर्ने थियो भन्नुहुन्छ। आज संसद सचिवालयले मैले फोन गरेको छ, आज 1 बजेबाट संसदको मिटिङ छ। दम्म र साहसका भरमा नागरिकलाई यातना दिँदाखेरि कुनै पनि अव्यवहार्य होइन। मन्त्रीज्यू तपाईँलाई हामी रेस्पेक्ट गर्छौँ भनेका छौँ त्यहाँ हामीले, तर तपाईँको यो चरित्र भएन। तपाईँले आफ्नो बानी सुधार्नु पर्यो, तपाईँले खुरुक्क आफ्नो हितमा काम गर्नु पर्यो, तपाईँले नागरिकलाई दुःख दिनु भएन भन्ने छ। म क्वेसन के के सोधिएका छन् त्यो क्वेसन पनि मैले तपाईँलाई भन्न सक्छु, मजाले मिडियामा आइरहेका छन् क्वेसन। अझ मन्त्रीज्यू तपाईँलाई हामीले रेस्पेक्ट गर्छौँ भनेको छ। अनि प्लेनभित्र गरिएको होइन, हामी प्लेनभन्दा बाहिर थियौँ। उहाँ आएपछि उहाँ जवाब नदिएर प्लेनभित्र मुसो लुके जसरी लुक्नुभयो। अनि हामीले त्यतिखेर योगेश भट्टराईले उठेर ल माफी माग्न चाहन्छु म, सबै नागरिकलाई तपाईँको ढिला भयो क्षमा प्राप्ति छौँ भन्दै भए सबै कुरा सकिन्थ्यो। त्यहाँ केही बोल्न नसक्ने, हैसियत र दम्भ नहुने, किनभने आफूलाई तानाशाह सम्झिने। अब अहिले यहाँ काठमाडौँ आइसके पछाडि फेसबुकमा स्ट्याटस लेख्ने, त्यो पनि झुट। पहिलो कुरा पारसको कुरा कसैले पनि गरेको छैन। 13 मिनटको भिडियो छ, म देखाइदिन्छु अहिलेको अहिले। काहीँ नेर पनि पारसको कुरो गरेको छैन, कुनै पनि नागरिकले गरेको छैन पारसको कुरो। दोस्रो कुरो उहाँले 15 मिनट भन्नुभएको छ, 6:15बाट 7:15सम्म कति हुन्छ? सबैको सबै झुट बोल्नु भएको छ।
एक घन्टै भयो।
झुटको खेती अब हुँदैन यो देशमा, झुटको खेतीको अन्त्य हुनुपर्छ, नागरिक एकजुट हुनुपर्छ।
चाहिँ मर्न लागेको
हामीले मन्त्रीप्रति केही पनि अभद्र व्यवहार गरेका छैनौँ र मन्त्रीप्रति हामीले जुन नागरिकको हक र हित अन्तर्गत सोध्न पाउने क्वेसन हामीले सोधेका छौँ।
को हो बाहिर? को हो सोनु दा? को हो त्यो?
मन्त्रीको हक र अधिकार अन्तर्गत सोध्नुपर्ने क्वेसन हामीले सोधेका छौँ। यसमा केही पनि दुई मत छैन। यो कसैले आपत्ति मान्नुपर्ने विषय पनि होइन। लोकतन्त्र छ, गणतन्त्र छ। गणतन्त्र र लोकतन्त्रमा मन्त्रीज्यूले एक एक घन्टा प्लेन रोकेर बस्ने हो। हिजो प्रधानमन्त्रीले 2 घन्टा रोक्नुभयो एयरपोर्ट, आज राष्ट्रपतिले 3 घन्टा 4 घन्टा तपाईँको बाटो रोक्छिन् भने हामी नागरिक के दास हौँ यिनीहरूका?
हामीले यही दासत्व अन्त्य हुनुपर्छ भनेर एउटा नागरिक अधिकारहरूमा न कालो झन्डा, न मोसो, न गाली गलौज, हातपात गरियो रे योगेश भट्टराईलाई। कसले हातपात गरेको छ त्यहाँ भिडियो देखाइदिउँ, झुट बोल्ने। योगेश भट्टराईलाई यदि हातपात गर्ने भइदिए भए ती नागरिकले ढोका बन्द गर्थे, तपाईँको एयरपोर्टमा तडपिएर बस्थे रातभरि त्यहीँ। हामीले त मन्त्रीज्यू तपाईँ रेस्पेक्टका साथ बस्नुहोस् भनेका छौँ।
के भयो?
नागरिकमाथि गरिएको अत्याचारको हामी घोर भर्सना गर्दछौँ
को हौ? हाम्रै कोही त होइन
र देशका हरेक ठाउँबाट प्रहरी अहिले हाम्रो पछाडि आइरहेछ, ढोकामा घन्टीसम्म हान्दैछ।
हो कि होइन त्यो थाहा भएन।
हामी यो आग्रह गर्न चाहन्छौँ कि राज्यमा कानुन छ, कानुनी राज्यको पालना गर्नुपर्छ। कानुनी राज्यभन्दा अरू ठुलो कोही पनि छैन देशमा।
एकछिन बोल्नु नि अनि
र त्यस पछाडि मन्त्रीज्यूप्रति हामीले पुरै आदर सम्मान गरेका छौँ। त्यहाँ मन्त्रीज्यू भनेर तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ, रेस्पेक्ट गर्छौँ भनेका छौँ। अनि त्यस पछाडि गइसकेपछि मन्त्रीज्यू तपाईँलाई हामीले रेस्पेक्ट गर्छौँ, तपाईँलाई आदर गर्छौँ, तपाईँलाई सम्मान गर्छौँ। सम्मान गरिसके पछाडि तर तपाईँको यो चरित्र भएन, तपाईँले यसरी गर्न भएन। अब अर्को कुरा राम धुलाईको कुरा आउँछ, जो मेरो फेसबुक स्ट्याटसको कुरोबाट आपत्ति भयो। राम धुलाई भनेको कुट्नु भन्ने हुँदैन, राम धुलाई भनेको भगवान राम अनि धुलाई हो, यसमा कसैले आपत्ति मान्नुपर्ने विषय छैन। र अर्को योगेश भट्टराईको नैतिकताका रूपमा उहाँ राम धुलाई भएकै हो, किनभने नागरिकको प्रश्नको जवाब दिन सक्नुपर्ने मन्त्रीमा तपाईँको हैसियत हुनुपर्छ। मन्त्री त्यसको रेस्पोन्सिबिलिटी हुनुपर्छ। नेपालको संविधान अनुसार के भन्छ भने कुनै पनि नागरिकले एउटा मन्त्री र आफ्नो जनप्रतिनिधिलाई एउटा कुनै पनि प्रश्न गर्यो भने त्यसको उत्तर दिन सक्नुपर्छ, होइन भने गैर जिम्मेवारी पठाइ। पहिलो कुरा 15 मिनट पनि झुट बोल्नुभयो, पारसको कुरा गरेको पनि पुरै झुट बोल्नुभयो। अनि तेर्सो कुरा उहाँमाथि हातपात कसैले पनि गरेको छैन, उहाँले आफ्नो प्रश्नको उत्तर दिन नसकेको बात त्यति हो, अरू केही पनि होइन।
स्टुडियो कुन अनलाइन
न माफी माग्छ।
कुन अनलाइन बाहिर आएको होला कि उनीहरू
त्यही भएर म आग्रह गर्छु सबैलाई, कानुनी राज्य छ, कानुनी राज्यको पालना गरौँ।
उठाउने डिस्टर्ब
प्रहरी अफिसमा पठाएर हुनेवाला केही छैन। बुझ्नुभयो, ढोका हान्दैछन्, हामी पत्रकार सम्मेलन गरिरहेका छौँ, यसमा केही आपत्तिको विषय छैन।
तेरिका।
यो चाहिँ नि दुर्व्यवहार गरेर पदमा बसेको मन्त्रीको काम के हो भने आम जनतालाई राहत दिने हो, आहत गर्ने होइन।
तपाईँसँग छ नम्बर उनीहरूको सूत्र टिभीको?
र एउटा देशको मन्त्रीले एक एक घन्टा चाहिँ नि प्लेनलाई चाहिँ रोक्दाखेरिमा त्यहाँका यात्रुहरूले कति सकस भयो होला, कति चाहिँ नि गाह्रो पर्यो होला, यो चिज चाहिँ तपाईँहरूले अब भन्नै रहनु पर्दैन, धेरै नै सकस भयो।
त्यसलाई फोन गरेर लोकेसन दिनु। कहाँ हो भन्छ फोन।
र मन्त्रीको काम के हो भन्दाखेरि आम जनताको राहतको काम गर्ने हो, आम जनतालाई चाहिँ टेरोराइज गर्ने, आतङ्कित गर्ने काम चाहिँ होइन। यो देशमा प्रजातन्त्र छ, यो देशमा वाक स्वतन्त्रता छ, यो देशमा हामीले कुनै पनि ओहदामा बसेका यो चाहिँ नि मन्त्री होस् या ओहदामा बसेका अधिकारीहरूलाई हामीले जवाफदेहिता हामीले चाहिँ नि सोध्न पाउने हाम्रो अधिकार, नैसर्गिक अधिकार हो। हामी अहिले चाहिँ नि राज्य आतङ्कभित्र छैनौँ, हामी राज्य आतङ्कमा छैनौँ, हामी चाहिँ नि डेमोक्रेटिक कन्ट्रीमा छौँ, हामी सङ्घीय गणतन्त्रमा छौँ।
हजुर बालकृष्ण सर,
यदि सङ्घीय गणतन्त्रले राज्यको सुरक्षा गर्न सक्दैन भने
हजुर के भयो तपाईँलाई पक्राउ गर्न लाग्यो? ए तपाईँ मात्रै, बालकृष्ण सर बाहिर हुनुहुन्छ, भित्र निकालिदियो।
भित्र हामी होइन
बालकृष्ण सरलाई मात्र भित्र पठाउनु, सिर्फ बालकृष्ण सर।
एकछिन म एकछिन गडबड भइरहेछ कि बाहिर चाहिँ प्रहरी आएको थियो, प्रहरीले चाहिँ नि यो पक्राउको लागि चाहिँ
हजुर
यो राज्य आतङ्कको विरुद्धमा हाम्रो चाहिँ नि यो राज्य आतङ्कको विरुद्धमा, यो चाहिँ नि ओहदाको विरुद्धमा हामी चाहिँ आन्दोलन गर्छौँ।
ए बाहिर के भयो, बाहिर के भयो?
यो नेपालको लागि नेपालीहरू हामी डराउँदैनौँ।
ए क्यामेरा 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 उता
के क्यामेरा उता लैजाऊ।
कुनै पनि नागरिकले कुनै पनि
को आयो? पत्रकार कार्ड छ? मिडिया भए आउनुहोस्।
यहाँ हेर्नु न भाइ, नमस्कार, म शेखर बोहरा। बाहिर त आउनै दिनु भएन, के छ?
प्रहरीहरूले प्रहरी पक्रिन आइरहेको छ।
त्यस्तो त पत्रकारलाई त कम्तीमा होइन पुलिसहरू।
यस्तो दमनको विरोधमा नेपालका लागि नेपाली जहिले पनि लागिपर्छ। हामी चाहिँ जुझारु रूपमा लागेका छौँ।
बालकृष्ण सरलाई यहाँबाट छिराउनु। बालकृष्ण सर तपाईँ यहाँबाट छिर्नुहोस्।
जसरी अहिले एउटा आतङ्कित, जसरी अहिले यो हाम्रो अफिसमा प्रहरी प्रवेश गरेर
फेसबुकमा अपिल गरेँ नि, आउन नदिनु, के हो सर यो? फेसबुकमा अपिल गरेँ नि, आउनै दिनु भएन।
हो,
आतङ्क क्रिएट गरेको छ, यसको
फेसबुकमा अपिल गरेर फेसबुकमा लागिरहेको छौँ हामी।
फेसबुकमा अपिल गरौँ।
हामी घोर भर्त्सना गर्दछौँ।
कसले पुलिसले आउँदैन।
पुलिस बसेको छ
पुलिसले त्यहाँ गेटै लादी पुलिसहरू पनि बसिरहेको छ।
सुरक्षालाई आएको। मेरो मोबाइल त्यहाँ छ, फेसबुकमा आह्वान गर्नुहोस्।
सुरक्षाका लागि हो नि त।
सुरक्षाका लागि अफिसभित्र छिर्छ अरे पुलिस।
वरिष्ठ अधिवक्ता हाम्रा चाहिँ प्रमुख अभियन्ता बालकृष्ण नेउपाने आउनु भएको छ, उहाँले यस विषयमा अझ प्रकाश पार्नुहुन्छ।
बाहिर बसिरहेको छ कुरेर, सुरक्षाको लागि आएको, सधैँ गर्नु पऱ्यो नि त सुरक्षा त। खै त म अलिकति अगाडि जान्छु।
विषयवस्तु सुरु भइसकेको हो सर।
हाम्रो विषयवस्तु सुरु भइसक्यो हो, हामी अझै गर्दैछौँ। यो फेसबुकबाट भन्दैछु सबै साथीहरूलाई, सम्पूर्ण पत्रकार साथीहरूलाई, तर प्रहरीले रोकेको अवस्था छ।
हजुर सर।
कृपया सम्पूर्ण पत्रकार साथीहरू माथि आइदिनु होला, ढोका खुला छ।
ढोका मैले लगाइदिएको छु।
तपाईँ आइसके पछाडि पत्रकार साथीहरू
ढोका लगाएको छु।
तपाईँ पुलिसलाई भित्र नछिर्न दिने, पुलिसलाई त्यहाँ बाहिरबाट सुरक्षा दिन आएका हो भने बाहिरै सुरक्षा दियो।
हो, त्यो भनिदिनुहोस्। पुलिसले पनि त अब यो उसलाई त उ गर्न भएन नि त।
होइन, ठिकै छ, बाहिर बस्न देऊ न त, पत्रकारहरू भित्र आउँदैन न। ल सुन्नु न।
हेर्नु न, हुलबिलमा हामीलाई त जुतैसँग भित्र लखेटालखेट भयो, माथि चाहन्छु।
अफिसको नम्बरमा फोन गर्नु कि ज्ञानेन्द्र सरलाई फोन गर्ने?
उताका कता आइदियो?
तिनीहरू आउँदैछ। गेटमा पुलिस बसेको छ।
हजुर,
मैले केलाई भनेको सुरक्षालाई भनेको, पुर्जी छ पुर्जी म पठाइदिन्छु भनेको, पुर्जी त छैन।
पुर्जी छैन अरे, हामी के लागि आएको?
सुरक्षाको लागि भन्नु, हामीलाई दुःख दियो नि सर।
तपाईँहरूलाई भित्र आउनु दिएन है। अलिकति ठाउँ पुगेन भने साथीहरू अलिकति अगाडि आइदिनु, यता अगाडिको साथीहरू है।
खोइ कसैको यो क्यामेरा
देशमा त अचम्मको
तपाईँ
प्लेनमा मुसो लुकेर जस्तो लुक्छ।
अगाडि अब चाहिँ कोही नबस्दिनु चाहिँ यति
लाग्नुभन्दा माफी माग्नु नि है, चुप्प लागेर बस्नु।
के को लागि? ए खड्काजी आउनु। नै मलाई भन्नु न, प्रेस मिट गर्दैछ भने पुर्जी छ।
सकियोस् न, एकछिन एकछिन सकियोस् अनि।
सुन्नु न सर। नो नो नो, म
सर, हामी पैसा सोध्छौँ सर, हामी पैसा सोध्छौँ सर। अब यो उ गर्नु सर, हिजोको कुरालाई उठाउनु, हामी त्यो कुरामा उ गर्छौँ हामी।
के को लागि?
पत्रकार सम्मेलन सिधै आउँछ।
अरू अन्य कुराहरू केही पनि होइन।
होइन, त्यो त तपाईँहरूले
सकियोस् होइन, उहाँहरूलाई सोध्नु पर्यो नि।
एकछिन बाहिर सुरक्षा गरिदिउँ न।
हिजो प्लेनभित्र के भएको सबैले देखिरहेको हो नि।
होइन, हिजो कुरा होइन। अनि एकछिन बाहिर एकछिन सुरक्षा दिएर बसिरहनु न। अनि एकछिन
पहिलो म यो हाम्रो अहिलेको यो पत्रकार सम्मेलनमा प्रहरीबाट पत्रकार सम्मेलन भइराखेकै कोठामा प्रहरीको प्रवेश गर्नु र यो चाहिँ राज्य आतङ्कको एउटा राम्रो नमुना हो। मान्छेलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानले दिएको छ। तपाईँहरूले त्यो विचार र अभिव्यक्तिको स्वतन्त्रता जनतासम्म पुर्याउन पाउनुहुन्छ। यो हाम्रो नेपालका लागि नेपाली अभियानको कार्यालयमा हामीहरूले आज पूर्व निर्धारित पत्रकार सम्मेलन हो। यो त्यो पत्रकार सम्मेलनमा म आउँदा पनि भर्याङभरि प्रहरी आएका छन्। सम्पूर्ण देशवासी र नागरिकलाई के भन्छु भने म यो चाहिँ जुन राज्य आतङ्क छ, यो राज्य आतङ्क तत्काल बन्द हुनुपर्छ। संविधानमा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ, भेला हुने स्वतन्त्रता छ। कसैको निजी कार्यालय र निजी घरमा यसरी जुन प्रहरीबाट आतङ्कित रूपमा बनाउने काम भएको छ, त्यो कामका लागि म नेपालका लागि नेपालीको तर्फबाट, देशभरका हाम्रा कार्यकर्ताका तर्फबाट यो जुन सरकारी रवैयाको म खेद प्रकट गर्दछु र आइन्दा यस्तो काम नहोस् भनेर। जहाँसम्म हिजो नेपालगञ्जको घटना छ, म पनि त्यो प्लेनमा थिएँ, हामी साथैमा थियौँ। उहाँको सिट अलग थियो, मेरो सिट अलग थियो।
बालकृष्ण।
बालकृष्ण नेउपाने। अनि मसँग एउटी महिला 1 वर्षको सायद बच्चा, उहाँको भनाइअनुसार बच्चालाई ज्वरो आएको छ, बच्चा बिरामी छ भन्नुभयो।
र उहाँले मसित के भन्नुभयो भने, म त 7 बजे पुग्छु भनेर प्लेन चढेँ, प्लेन उड्दैन, अब 8 बजे म कसरी पुग्ने, मेरो बच्चा बिरामी छ भनेर उहाँले एउटा दुःख मनाउ गर्नुभयो। त्यसै बिचमा प्लेनको कर्मचारी आएर के भने भने, किन प्लेन नउडेको, वेदर खराब त छैन, अरू दुईटा प्लेन उडिराखेका छन्, यतिको उडो, अर्को चाहिँ श्री एयरलाइन्सको उडो, वेदर खराब हो भने हामी पर्खिन्छौँ, होइन भने यो प्लेन नउड्नुको पछाडिको कारण के हो भनेर हामीहरूले त्यो चाहिँ त्यो उसका प्लेनका पेसेन्जरले सोधे। कर्मचारीले के भने भने, मन्त्रीजी चाहिँ धनगढी जानुभएको छ, मन्त्रीजी धनगढी जानुभएको छ, जतिखेरसम्म मन्त्रीजी आउन सक्नुहुन्न, त्यसमा पनि पर्यटन मन्त्री भएको कारणले, हाम्रो चाहिँ विभागीय मन्त्री भएको कारणले हामीहरूले के गर्न सक्छौँ त, प्लेन हटाउन सक्छौँ भनेपछि जम्मै प्लेनका मान्छेले यो कस्तो खालको चाहिँ हो यो, उहाँ पनि पेसेन्जर, हामी पनि पेसेन्जर, हामीहरूले पनि पैसा तिरेको हो, उहाँले रोक्दाखेरि यो प्लेन रोकिने भनेको चाहिँ यो चाहिँ अख्तियारको दुरुपयोग भयो। हामी बेलुकाको प्लेन चढ्दैछौँ, राति कहाँ जाने, के गर्ने, हाम्रो बाँच्ने कतिजना बस्नको समस्या हुन्छ, कतिजना बिरामी भएर आएका हुन्छन्। 6:15 बजे उठ्नुपर्ने प्लेन।
मेरो प्रश्न, यो नेपालका लागि नेपाली भन्ने तपाईँहरूको संस्था हो कि पार्टी हो?
यो अभियान हो।
त्यसो हो भने कार्यकर्ता भन्नु तपाईँको पार्टी सामाजिक संस्था हो कि के हो?
अभियान हो। अभियानको कार्यकर्ता
यो सामाजिक संस्था हो कि
यो अभियान हो। यो नेपालमा
सरबाट
अलिकति।
शान्त
उहाँ पनि बोल्नुहुन्छ।
एकछिन शान्त त भइदिनुहोस्। पहिलो कुरा प्लेन कति बजे कहाँबाट उठ्यो त्यो ग्राउन्ड कुरा। दोस्रो कुरा मन्त्रीले झुट बोलेको कुरा। पहिलो कुरा 6 बजे एक मिनट
एकछिन बोल्न त दिनुहोस् न यार, बोल्न त दिनुहोस् न।
नो,
तपाईँलाई मैले भनेको क्वेसन सुन्नुभयो भने सजिलो होला क्या? मैले भनेको
पहिला मेरो कुरा त गरिदिनुहोस्। 6 बजेर 15 मिनटमा प्लेन उड्नुपर्ने टिकट देखाइदिनु यहाँ छ त। बोर्डिङ पास छ। 6 बजेर 15 मिनटमा प्लेन उड्नुपर्ने प्लेन 7 बजेर 8 मिनटमा नेपालगञ्जले नयाँ पत्रिकामा लेखेकै छ। अनि भनिसकेपछि यहाँ मन्त्रीले भन्नुभयो 15 मिनट।
भ्रष्टाचार विरुद्धको अभियानको कार्यक्रम नेपालगञ्जमा दिउँसो 12 बजे तपाईँको धुम्बजी जसले भन्छ त्यसलाई गएर सोध्ने।
एक्सक्युज मी, यहाँबाट पनि लाइभ भइरहेको छ है। कृपया गरेर पत्रकारहरूको पनि धर्म हुन्छ होला, मर्म हुन्छ होला, त्यसलाई विचार गरेर बोलिदिनुहोस्। एकजनाले बोलेको एक मिनट, एक मिनट, एक मिनट, हामीले
तपाईँहरूको एक एकजनाले प्रश्न सोध्नुहोस्, हामी जवाब दिन्छौँ। एकजनाले हात उठाउनुहोस्, उहाँको प्रश्न।
ज्ञानबहादुर शाहीलाई मेरो प्रश्न छ। ज्ञानबहादुर भने मैले ज्ञानेन्द्रले भने है।
ठिक छ, ठिक छ।
उहाँको सक्कली नाम ज्ञानबहादुर शाही रहेछ। तपाईँ केही हुँदैन, ठुलो बोल्ने केही हुँदैन। म बोल्ने हुने कुरा, बोल्न मिल्ने कुरा नै बोल्छु, त्यही भएर ठुलो सुन्नुहोस्।
परिचय।
मेरो नाम यज्ञ भट्ट।
अनि कुन पत्रिकाबाट हुनुहुन्छ?
म विद्यार्थी हो।
विद्यार्थी, पत्रकार
पत्रकार सम्मेलन।
तपाईँलाई जसलाई पनि
म बोल्छु है, मेरो नाम कमल जोशी, म कालिका खबरबाट।
उहाँलाई बोल्न दिनुहोस् न,
भ्रष्टाचारकै भन्दै हुनुहुन्छ होइन, भ्रष्टाचार विरोधी चाहिँ देशभरि अभियान चलाउनुहुन्छ होइन। तपाईँले सुर्खेतबाट जब
उहाँले
तपाईँको क्वेसनको उत्तर म दिँदैछु,
तपाईँले छ नि,
उहाँलाई बोल्न दिनुहोस्, उहाँको सुन्नु।
तपाईँले बहाना गर्नुभयो क्या, सुन्नु न, बहाना के गर्नुभयो भने तपाईँको नाम के हो यथार्थ नाम आजको दिनमा तपाईँ भनिदिनुहोस्।
ज्ञानबहादुर शाही हो।
ज्ञानबहादुर, तपाईँले ज्ञानेन्द्र शाही किन तपाईँको मलाई
प्रचण्डको नाम के हो? प्रचण्डको नाम के हो?
आज यहाँ पत्रकार सम्मेलन भनेर बोलाइएको छ, तर यो पत्रकार सम्मेलन हो कि हो हामी भन्न सक्दैनौँ।
तपाईँको नाम छैन क्या, तपाईँले आफ्नो नाम चेन्ज गरेर ज्ञानबहादुर शाही चेन्ज गरेर ज्ञानेन्द्र शाही
लाइभ भिडियो गरेर
राख्नु भएको हो त?
यो के हो?
राख्नु भएको हो त नाम?
हामीहरू
भएर म तपाईँको फेसबुकको फलोअर भएको कारणले गर्दा तपाईँ भ्रष्टाचार अभियानमा लाग्दै हुनुहुन्छ, तर प्रत्येक तपाईँ हिँड्दाखेरि तपाईँहरू हवाई जहाजमा हिँड्ने र तपाईँहरूको त्यो होटल बासको तपाईँले कहाँबाट आय स्रोत
सुरेन्द्र भण्डारी
उहाँको तपाईँहरूको के छ? कृपया तपाईँको नाम के हो?
म एउटा पत्रकार, कालिका खबरको पत्रकार हो। म तपाईँलाई एउटा कुरा भन्छु, सुरेन्द्र भण्डारी र बालकृष्ण रोपालाई तपाईँले तलबी रूपमा राख्यो भन्ने फेसबुकमा सामाजिक सञ्जालमा हरेक दिन आइरहेको छ। यसको जवाब तपाईँले
यो झुट हो। मैले प्रेस मिट 4 पटक गरेको छु यसको बारेमा।
तपाईँको चाहिँ सिए पढ्नु भयो भन्ने चाहिँ कुरा आएको छ होइन? तपाईँले चाहिँ नक्कली मार्केट ल्याउनु भयो इन्डियाबाट भन्ने
उजुर गर्न जानु,
होइन, नक्कली मार्केट ल्याएको कि होइन?
आइसिआईमा उजुर गर्नुहोस्, आइसिआईमा उजुर गर्न जानुहोस् न,
ल्याएको कि होइन? सिएको चाहिँ किन्नुभयो भन्ने
उजुर गर्नुहोस्। आइसिआई छ, इन्स्टिच्युट अफ इन्डिया।
भ्रष्टाचारको विरुद्ध कुन चाहिँ अदालतमा गएर उजुरी दिनुभयो र कुन चाहिँ
ए सर्वोच्च अदालतमा उजुरी त्यत्रो हेर्नु भयो नि।
के हो?
बाबु होइन,
के ज्यादती भनेको? के गर्नु?
के पत्रकारलाई कुट्न लागेको हो? के गर्नु?
कृपया गरेर शान्त भइदिनुहोस्।
पुलिसभित्र पसेको छ, पुलिसले दमन गरिरहेको छ। पुलिसभित्र पसेर चाहिँ हामीलाई एकदमै गाह्रो परिरहेको छ। बाहिरबाट लगाएको पुलिसभित्र पर्केर पुरै
म चाहिँ सुलभ न्युज डट कमबाट
पुलिस आइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यहाँ पुलिस आइरहेको छ। पुलिसले
सुलभ न्युज डट कमबाट गोविन्द थपलिया। यत्रो तपाईँहरूले भ्रष्टाचार विरुद्ध जुन अभियान, भ्रष्टाचार विरुद्ध तपाईँहरूले अभियान चालिरहनु भएको छ, यो
एकछिन नबोल्नु न साथी हो।
होइन हौ, कार्यक्रम सम्मेलन भनेपछि त कस्तो हो,
सन्दर्भमा तपाईँहरूले अहिले जति पनि गतिविधि गरिरहनु भएको छ त्यो सन्दर्भमा तपाईँ हामीले बुझ्न आए अनुसार ज्ञानेन्द्र शाही भनेर नाम तपाईँको छ, तर वास्तविक नाम तपाईँको ज्ञानबहादुर शाही एक नम्बर कुरा।
कार्यक्रम पुरा गर्नु दिँदैन।
दुई नम्बर कुरा तपाईँ जुम्लामा तपाईँको चाहिँ बसोबास रहेछ, तपाईँको चाहिँ त्यो किसिमको चाहिँ घर परिवार सबै कुरा देखियो हामीले। त्यसमा सुन्नु एकछिन
उहाँलाई सोधेको प्रश्न हो, उहाँलाई सोधेको प्रश्न हो।
यो अभियान भइरहँदा अर्को कुरा हामीलाई आशंका लागेको कुरा है, तपाईँले स्पष्टीकरण दिन सक्नुहुन्छ।
अनि उहाँलाई सोधेको प्रश्न अनि किन बोल्नु?
मजाले
तपाईँलाई के भयो भने तपाईँले जुम्लामा हुर्किनु बढ्नुभयो, त्यहाँ एसएलसी तपाईँको पास नभएर तपाईँ फेल हुनुभयो भन्ने कुरो सूचना प्राप्त भएको छ र तपाईँ सिए पढ्न भनेर इन्डिया जानुभएको छ, त्यो पनि सक्कली नक्कली हो के हो त्यो विषय पनि प्रश्न छैन। र यो सँगसँगै तपाईँहरूले जति पनि अहिले विभिन्न देशैभरि एउटा अभियान त चालेर तपाईँले अहिले भन्नुभयो प्रहरीले दमन गर्यो, यहाँ पत्रकार दमन गर्यो भन्नुभयो, तपाईँले चाहिँ राज्यको कानुनै
मलाई नलगाउनु है फेरि।
तपाईँको जवाब के हो?
मान्दैन। अब म भन्दैछु राज्यको कानुनै मान्दैन भन्ने हिसाबले तपाईँ देशैभरि अभिव्यक्ति दिनुभएको छ।
उत्तर के हो?
यो कानुन खोस्टो कानुन हो भनेर अस्ति दाङमा गएर पनि तपाईँले सम्मेलन गर्नुभएको छ। अहिले उहाँले यही पत्र यही संविधानको वकालत गरिरहनु भएको छ। यो विषयमा यो सम्पूर्ण घटनाक्रममा चाहिँ तपाईँको खास कुरा के हो, सत्य तथ्य तुरन्त उहाँले नै भन्नुहुन्छ, होइन ज्ञानेन्द्र शाहीले नै भन्नुहुन्छ। कृपया यो जवाफ आओस्।
पहिलो कुरा तपाईँको पहिलो कुरा जुम्ला, मेरो घर जुम्लाको नराकोटको सिजा वडा नम्बर 3 मा हो। मेरो नाम ज्ञानबहादुर शाही, मेरो बाउको नाम हरिबहादुर शाही हो।
ज्ञानेन्द्र शाही किन भन्नुहुन्छ?
ओके, मेरो निकनेम प्रचण्ड किन भन्छन्?
प्रचण्ड किन भन्छ पुष्पकमलले?
नामसँग पनि आपत्ति, नामसँग आपत्ति।
म प्रचण्डको छोरो हो र प्रचण्ड किन भन्छ? मलाई प्रचण्डले
ए सर,
आफू मानिस देशमा पनि होइन, यो देशको भ्रष्ट नालायक हो।